नेपालको भौगोलिक र ऐतिहासिक अस्तित्वको रूपमा सन् 1816को सुगौली सन्धि र सन् 1950को शान्ति तथा मैत्री सन्धि महत्त्वपूर्ण मानिन्छ। यी सन्धिबारे विभिन्न कालखण्डमा चर्चा भइरहन्छन्। सुगौली सन्धि नेपाल र तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनी बेलायतबीच भएको थियो भने शान्ति तथा मैत्री सन्धि नेपाल र भारत सरकारबीच भएको इतिहास छ। सन्धिताका दुई पक्षबीच भएको सम्झौताको सक्कल प्रति भने नेपालसँग छैनन्, जुन विषय वर्षौंदेखि चर्चा परिचर्चाको केन्द्र बन्ने गरेको भए पनि सार्थकता दिन कसैले सकेको छैन। सन्धिको सकल प्रति जानाजान गायब पारियो वा कसैको प्रलोभनमा बेच्यो, यो प्रश्न अनुत्तरित बन्ने गरेको छ।
वर्तमान भारत र नेपालको बिचमा 1950मा सन्धि, शान्ति मैत्री सन्धि गरियो। त्यो एक कपी भारतसँग अर्को कपी नेपालमा हुनुपर्नेमा दुई कपी गरिएको थियो। कसरी त्यो बेलायतमा पुग्यो भन्ने फेरि जिज्ञासा आयो हेर्नुहोस् अघि। अनि त्यसपछि मलाई के लाग्यो भने हाम्रो नेपालीहरूले नै त्यो जसले राखेका थिए त्यो उनीहरूले नै बेचेको हो कि भनेर चाहिँ मलाई शङ्का लाग्यो कि अब हुनु पनि होला जस्तो लाग्यो मलाई अघि। त्यसैले गर्दाखेरि कसरी त्यहाँ पुग्यो त्यो सक्कलप्रति हेरेर आएको छु म भनेपछि 1950को सन्धिको सक्कलप्रति त मैले भेट्टाएँ भने अब अध्येताहरूले अध्ययन गरेर सुगौली सन्धिको सक्कलप्रति पनि खोज्नु पर्यो। पत्ता लाग्यो भने मेरो विचारले मेचीदेखि टिस्टासम्मको गुमेको भाग हामीले फिर्ता पाउँछौँ।
नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा कालदेखि अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह बालेनसम्म आइपुग्दा केही भ्याउ पाउन सकेको छैन। तर प्रधानमन्त्री बालेन्द्र आफूलाई राष्ट्रवादी नेताको रूपमा परिचित गराउन चाहन्छन्। महानगरमा हुँदा कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्नेदेखि चुनावी क्याम्पेनिङमा राष्ट्रिय झन्डा प्रयोग गरे। यसले उनको राष्ट्रवाद दर्शाउँछ। नेपालको 43औं प्रधानमन्त्री बनेर मुलुकको बागडोर सम्हालिरहेका बालेनले इतिहासका पाना पल्ट्याउलान्, प्रश्न सुझिएको छ। उनले जेठ 17को संसद बैठकमा प्रश्नोत्तरको जवाब दिँदा बेलायतसँग पनि सीमाबारे सल्लाह गर्ने अभिव्यक्ति दिएका थिए। तर चर्चा भने हामीले पनि भारतको सीमा मिचेका छौँ भन्ने विषयमा भएको थियो।
भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु।
यति बेला पुनः फेरि एकपटक नेपालको संसदमा सन्धिबारे चर्चा भएको छ। सुरुमा सोमबारको संसद बैठकको प्रश्नोत्तर कार्यक्रममा काङ्ग्रेस सांसद निष्कल राईले परराष्ट्र मन्त्री शिशिर खनाललाई सोधेको यो प्रश्न सुन्नुहोस् र हेर्नुहोस्।
बेलायतसँगको सन् 1816को सुगौली सन्धि र भारतसँग 1950को शान्ति तथा मैत्री सन्धिको सक्कल कपी नेपालसँग नभएको भन्दैछ। यसरी नै मन्त्रालय सरिरहँदा ती महत्त्वपूर्ण सन्धि सम्झौता हराएका त होइनन्। परराष्ट्र मन्त्रालयले स्थायी ठेगाना अथवा आफ्नै भवन कहिले पाउने हो भनेर प्रश्न गर्छ।
सांसद राईले जान्न चाहेका थिए कि सन् 1816मा बेलायतसँग भएको सुगौली सन्धि र 1950मा भारतसँग भएको शान्ति तथा मैत्री सन्धिको सक्कली प्रति नेपालसँग छ कि छैन। अब परराष्ट्र मन्त्री शिशिर खनालको यो जवाफ हेर्नुहोस्।
मेरो जानकारीमा आएअनुसार हामीसँग 1816को सन्धि र 1950सँग सम्बन्धका केही दस्तावेजहरू छन्, तर सन्धिको औपचारिक दस्तावेज नै छन् कि छैनन् भन्ने स्पष्ट जानकारी नेपाल सरकारसँग छैन। राष्ट्रिय अभिलेखालयमा केही सन्धिका केही कागजातहरू रहेको चाहिँ तथ्य छ, तर त्यो औपचारिक सन्धि नै हो कि होइन भन्ने कुराको हामीसँग स्पष्ट जानकारी छैन।
संसदमा भएको यो प्रश्नोत्तर केवल सवाल जवाबमा मात्रै सीमित भएन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा बहसको विषय बन्यो। कूटनीतिक र ऐतिहासिक दृष्टिकोणले ठूलो अर्थ राख्ने बताइन्छ, जबकि हामीले चुच्चे नक्सा संविधानमै राखेका कालापानी, लिपुलेख र लिम्पियाधुरा हाम्रै हो भन्ने दाबी गरिरहेका छौँ। अर्कोतर्फ ग्रेटर नेपालबारे पनि बेला बेला चर्चा गरिने गरिन्छ। नेपालको संसदमै दुई सन्धिको विषय उठेपछि भारतले पनि मुख खोलेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले मङ्गलबार नियमित पत्रकार सम्मेलनमा नेपाल र भारतबीच केही विषयमा मतभेद हुन सक्ने भए पनि त्यस्ता विषय समाधानका लागि द्विपक्षीय संयन्त्र रहेको ब्रिफिङ गरेका छन्।
में जितने हमारे मुद्दे हैं नेपाल और भारत के बीच में उस पे बातचीत की जाएगी। जहाँ तक अन्य मुद्दे की जिसका आपने जिक्र किया, मैंने पहले ही बताया था, उसमें हमने अपना स्पष्टीकरण दिया है कि हम उन मुद्दे को कैसे देखते हैं और उन मुद्दों को सुलझाने के लिए हमारे पास बायलैटरल मैकेनिज्म है जिसके तहत हम उस पर बातचीत करके उसको आगे ले जाना चाहते हैं।
प्रवक्ता जयसवालले द्विपक्षीय संयन्त्र मार्फत समस्या समाधान गर्नुपर्छ भन्नुको अर्थ भारतसँग सक्कली प्रति हुनु नै भन्ने बुझिन्छ। तर नेपालसँग न सुगौली सन्धिको सक्कल छ न शान्ति तथा मैत्री सन्धि नै। यसले नेपालले दावी गर्दै आएको चुच्चे नक्सा र अन्य सिमानाका विषयमा सरकारले दरिलो तथ्य प्रमाण पेश गर्न सक्नुपर्ने हुन्छ। उसो त नेपालसँग प्रमाण नभएको कुरा पूर्व परराष्ट्र मन्त्री नारायण खड्का पनि स्वीकार गर्छन्। उनी यो विषयलाई राजनीतिक फन्डाका रूपमा बुझ्न सुझाव दिन्छन्।
अहिलेभन्दा झन् मैले भने नि राजा टाइममा बेलायतसँग झन् अत्यन्त राम्रो सम्बन्ध भएको बेला झन् त्यतिखेर सजिलो हुन्थ्यो होला नि, होइन? या भारतसँग जुन बेला राम्रो सम्बन्ध भएको बेलामा या अरू बेला पनि अनुरोध गरेर ल्याउन सकिन्थ्यो होला। उनीहरूसँग 2 कपी 3 कपी उनीहरूसँग होला त्यो बेलाको सही गरेको, अब एक कपी लैजाऊ भन्न अब त्यो खालको लिडरसिप, त्यो खालको कुराहरू डायलग गरेर उनीहरूले खोजेर, तर सम्भव छैन। मिडियाको उसमा एउटा कन्जम्सनको लागि चाहिँ बोल्ने विषय हो कि, तर यो एउटा नहुनु एउटा प्रब्लम हो।
नेपालको इतिहास दर्शाउने सुगौली सन्धि र मैत्री सन्धिको आधिकारिक प्रमाण नेपालसँग नहुनु लज्जाको विषय हो भन्दा फरक नपर्ला। प्रधानमन्त्री बालेन्द्र शाह भने सीमा समस्या समाधान गर्न छिमेकी मुलुक भारत, चीन मात्रै नभएर आवश्यक परेको खण्डमा बेलायतसँग पनि सम्पर्क गर्ने बताइसकेका छन्। बालेन्द्रले सीमा विवाद बेलायतसँग जोड्नुलाई अर्थपूर्ण रूपमा लिइएको छ। विपक्षीले आलोचना गरे पनि कतिपयले बालेनको यो ट्रेकले नतिजा निकाल्नेसम्म विश्लेषण गर्न थालेका छन्। सिमाविद् बुद्धिनारायण श्रेष्ठ भने सुगौली सन्धिको प्रमाण अहिलेसम्म कतै फेला नपरेको भए पनि शान्ति सन्धिको सक्कल बेलायतको लन्डनमा रहेको तथ्य पल्टाउँछन्।
यहाँ मैले लेखेको छु, अब सुगौली सन्धिको सक्कलप्रति खोइ प्रश्न गरेको छु कि मलाई आधा घन्टा कुराएपछि अनि आउनु, एउटा त सन्धि छ ल आउनुहोस् भनेर मलाई भित्रपट्टि लग्यो आर्काइभमा। अनि भित्रपट्टि लगेपछि मलाई पन्जा लाउन दियो हातमा। त्यो बेलामा मुखमा मास्क जस्तो के लगाउन लगायो, अनि उसले लिएर आएर मलाई दियो। र अब काठको कुदेको गाता तल र माथि काठ हालेर अनि रातो मखमलको कपडामा राखेको रहेछ। अनि त्यो मैले हेरेँ, हेर्दै हेर्दै गएपछि त सुगौली सन्धि होइन रहेछ। 1950को शान्ति मैत्री सन्धि 31 जुलाई 1950 भनेर लेखेको रहेछ। सर हेरेँ मैले, तल सही गरेको रहेछ। नेपालबाट मोहन शमशेर श्री 3, अनि भारतबाट चाहिँ नेपालको लागि भारतको राजदूत काठमाडौँ स्थित चन्द्रनारायण सिंहले दुईजनाले सही गरेको रहेछ। हेर्नुहोस् अब।
सिमाविद् श्रेष्ठले पेश गरेको मैत्री सन्धिको सक्कली प्रमाण प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले ल्याउन सकेको खण्डमा इतिहासकै ठूलो सफलता बन्नेछ। तर उनी र उनको संयन्त्रले बेलायत सरकारसँग कसरी डिल गर्छ भन्ने कुराले निर्भर हुने देखिन्छ। यस्तो अवस्थामा के प्रधानमन्त्री बालेन्द्रले सक्कली सन्धि प्रमाण नेपाल फर्काउन सक्लान्? यो भने समयक्रम अनुसार पुष्टि हुँदै जानेछ।